नमस्कार। आज फेरि मैले त्यही थाइरोइड सम्बन्धी नै कन्टिन्युस मैले भिडियोहरू बनाइरहेको छु र जुन भिडियोले तपाईहरुलाई फाइदा हुन्छ भन्ने कुरा मलाई विश्वास पनि छ। त्यही भएर आज मैले फेरि एउटा अर्को भिडियो, जुन चाहिँ पहिला मैले थाइरोइड भनेको के हो अनि हाइपोथाइरोइडिजम भनेको के हो र आज चाहिँ मैले हाइपरथाइरोइडिजम भनेको के हो भन्ने विषयमा म आज अलिकति बोल्न खोजिरहेको छु। किनभने योले चाहिँ हाम्रो कम्युनिटीलाई, हाम्रो समुदायलाई संसारभरि नै यसको अहिले त महामारी जस्तै छ, तर पनि यो समुदायले, मेरो समुदायले केही कुरा यसबाट, यो भिडियोबाट जानकारी लियोस् भन्ने मेरो चाहना पनि छ। त्यही भएर त्यही चाहना अन्तर्गत आज मैले हाइपरथाइरोइडिजम भनेको के हो भन्ने कुरा सामान्य छोटो भिडियो मैले बनाउन खोजेको छु। अब हाइपरथाइरोइडिजम भन्दा बित्तिकै मैले सुरुमै भनेको छु कि मेडिकल टर्ममा हाइपर भन्दा बित्तिकै धेरै भन्ने जनाउँछ, हैन। अब त्यही भएर आजको यो भिडियोको चाहिँ अब भिडियोमा चाहिँ हाइपरथाइरोइडिजमको बारेमा बोल्ने भएकोले हाइपरथाइरोइडिजम भनेको के हो त भन्दाखेरि सबभन्दा पहिला थाइरोइडले चाहिँ हाम्रो जुन शरीरमा हुने थाइरोइड हो त्यो थाइरोइड चाहिँ ओभर एक्टिभ हुने कन्डिसनलाई हामीले हाइपरथाइरोइडिजम भनेर भन्ने गर्छौँ। यो बेलामा के हुन्छ त भन्दा हाम्रो शरीरमा चाहिने भन्दा बढी एक्सेस रूपमा थाइरोइड हर्मोनहरू शरीरमा प्रोडक्सन हुन्छ। अब त्यो थाइरोइड हर्मोनहरू भनेका के हुन् त भन्दा T3 T4हरू हुन्। यी हर्मोनहरू चाहिँ हाम्रो शरीरमा नर्मल्ली भन्दा बढी हर्मोनहरू शरीरमा उत्पादन हुनुलाई हामीले हाइपरथाइरोइडिजम भनेर भन्छौँ। अब यो हुँदा कसरी थाहा पाउने त? नर्मल्ली त यो भिडियो हेरिसकेपछि हामीले नर्मल्ली आफूलाई भयो कि भन्ने कुराको नलेज होस् भनेर मैले चाहिँ यो भिडियो बनाउन खोजेको हो। त्यही भएर यो हाइपरथाइरोइडिजमको भिडियो सुनिसकेपछि कतै मलाई हाइपरथाइरोइडिजम त भएन भन्ने कुराको सामान्य नलेज होस् भन्ने चाहनाको अन्तर्गत मैले यो भिडियो बनाएको भएको हुनाले अब यसका साइनहरू के हुन् त भन्दाखेरि मान्छेको चाहिँ वेट एकदम लस, एकदम कम भएर पातलो हुन्छ, मान्छे घट्छ, वेट लस हुन्छ, तर उसलाई खाना चाहिँ उसले छोड्या हुँदैन, खाना चाहिँ टन्नै खानुहुन्छ खाने बिरामीले चाहिँ अथवा मान्छेले जसलाई भएको त्यसले, तर उहाँको वेट चाहिँ घट्या हुन्छ। तर प्रायः मान्छेले खाँदाखेरि त प्रायः घट्नु, वेट त बढ्नुपर्ने हो नि त, तर त्यसो हुँदैन यदि हाइपरथाइरोइडिजम छ भने। अर्को चाहिँ थाहा पाउनु पर्ने कुरा के हो त भन्दा हार्टबिट अनि पाल्पिटेसन चाहिँ अलि आफैलाई अलि बढेको जस्तो महसुस भएर आउँछ। अर्को कुरा चाहिँ थाहा पाउनु पर्ने कुरा। अर्को चाहिँ हातहरू यो त्यसपछि औँलाहरू चाहिँ केही कुरा समात्दा अथवा केही कुरा दिन खोज्दा चाहिँ अलि कामेको महसुस हुन्छ, अलि आफैलाई कतै हल्लेको जस्तो, कतै ऐ मलाई के भयो भन्ने जस्तो फिल हुन्छ यदि यसो छ भने। त्यस्तै आफूलाई चाहिँ हात अथवा शरीर चलाउँदा अथवा अरूसँग सँगै बस्दा अरूलाई चाहिँ त्यस्तो पसिना नआउने तर आफ्नोलाई चाहिँ एकदमै पसिना आएको जस्तो फिल हुने। जस्तै हातहरू भयो, शरीरका विभिन्न अङ्गहरूमा चाहिँ एकदम पसिना आएको फिल हुने, आफूलाई पसिना आउने अरूलाई भन्दा बढी त्यस्तो हुन्छ। अनि सँगै बसेको छ एउटै कोठाभित्र हैन, अरूलाई चाहिँ नर्मल्ली छ तर यदि हाइपरथाइरोइडिजम छ भने चाहिँ त्यो मान्छेलाई आफूलाई अलि गर्मी भएको जस्तो, अलि बढी तातो भएको जस्तो फिल भएर आउँछ। अर्को चाहिँ यो घाँटीको तल्लो भाग भन्छ, यो चाहिँ पिट्युटरी के अरे थाइरोइड ग्ल्यान्ड भएको एरियाको भागहरूमा चाहिँ यो तल्लो भाग चाहिँ अलि सुन्निएर आउँछ, अलि सुन्निएको जस्तो, यसो बोल्दाखेरि चाहिँ अलि फुलेको जस्तो, कसै साथीले पनि कहिलेकाहीँ अलि धेरै भइसकेपछि चाहिँ साथीहरूले पनि घाँटी हेर्दा चाहिँ नोटिस गर्नुहुन्छ, है तेरो त कस्तो घाँटी सुन्निएको जस्तो छ नि भनेर भन्नुहुन्छ। अनि त्यो पनि अर्को चाहिँ सिम्टम्स हो अथवा थाहा पाउने कुरा। अनि अर्को चाहिँ आफूलाई एकदम थाकेको महसुस हुने, अनि केही चिज उचाल्दा चाहिँ होइन मैले उचाल्न सक्छु जस्तो लाग्छ तर उचाल्न खोज्दा चाहिँ एकदम मसल चाहिँ एकदम कमजोर भयो जस्तो आफूलाई फिल हुने होइन। अनि त्यस्तो भयो भने चाहिँ त्यो पनि कतै हाइपरथाइरोइडिजम त होइन भनेर ख्याल गर्नुपर्ने हुन्छ। अनि त्यस्तै हाम्रो चाहिँ पेटको मुभमेन्ट भन्छ, यसलाई हामीले चाहिँ मेडिकल टर्ममा चाहिँ पेरिस्टाल्टिक मुभमेन्ट भनेर भन्ने गर्छौँ। तर त्यो मुभमेन्ट चाहिँ नर्मल्ली चाहिँ हामीलाई पेटको मुभमेन्ट भइरहेको चाहिँ हामीलाई थाहा हुँदैन, तर कसैलाई यदि हाइपरथाइरोइडिजम छ भने चाहिँ पेट अलिक बढी चलेको जस्तो हुने, एकदम गडबड भएको जस्तो हुने, आफूलाई नै महसुस हुने जस्तो हुन्छ र डायरिया हुने हुन्छ हैन। अनि त्यसपछि छाला एकदम पातलो अनि रौँहरू पनि एकदमै पातलो भएको जस्तो हुने, अनि आफूलाई त्यस्तो फिल हुने, पहिला अलि यस्तो थिएन अहिले चाहिँ कस्तो भएछ भनेको जस्तो फिल हुने हुन्छ। यी माथिका सिम्टम्सहरू देखा परे भने कतै मलाई हाइपरथाइरोइडिजम त भएन भनेर ख्याल गर्नुपर्ने हुन्छ। अब यो हाइपरथाइरोइडिजम अथवा जुनसुकै थाइरोइड पनि मैले सुरुदेखि भनेको छु, यिनीहरू चाहिँ हामीले चाहिँ ल्याबमा गएर आइडेन्टिफाई गर्ने यसको मेन कारण हो, हामीले त्यहाँबाट मात्र थाहा पाउन सक्छौँ। अब यसलाई चाहिँ नर्मल्ली सबैले त यो कुरा थाहा पाउनुहुन्न, तर पनि हामी फिजिसियनकोमा गएर हामीले यसलाई इन्भेस्टिगेसन गऱ्यो भने चाहिँ यो सजिलै थाहा हुन्छ। तर यसलाई पनि नर्मल्ली हामीले रिपोर्ट हेर्दा के थाहा पाउने हो त हाइपरथाइरोइडिजम भन्दाखेरि यसमा चाहिँ जहिले पनि टिएसएच भन्छ, थाइरोइड स्टिमुलेटिङ हर्मोन चाहिँ जहिले पनि कम भएको हुन्छ। अनि अर्का चाहिँ त्यो T3 अथवा T4 भन्ने हुन्छन्, यी हर्मोनहरू चाहिँ एकदम बढेको हुन्छ। यसरी यो T3 अथवा T4 हर्मोनहरू बढ्नु र टिएसएच हर्मोन घट्नुलाई चाहिँ हामीले चाहिँ हाइपरथाइरोइडिजम भनेर भन्ने गर्छौँ। अब यो हाइपरथाइरोइडिजम लामो समयसम्म भइरह्यो, हामीले रुल आउट गरेनौँ भने हामीलाई हाम्रो शरीरमा चाहिँ जस्तै अरू विभिन्न छन्, हुन त यता रुल आउट गर्ने अरू धेरै मेथड्सहरू पनि छन्, धेरै तरिकाहरू पनि छन् ल्याबमा। यस्तै अब हुन सक्ने रोगहरू के हुन् त भन्दा जस्तै ग्रेभ्स डिजिजहरू भयो होइन, अनि थाइरोइड नडुल्सहरू भन्छ, यहाँ चाहिँ अलि नडुल्सहरू देखा पर्ने घाँटीको साइडहरूमा चाहिँ त्यस्तो रुल आउट गर्नुहुन्छ फिजिसियनहरूले, चेक गर्दाखेरि थाहा पाउनुहुन्छ। अनि थाइरोइडाइटिस भन्ने भन्छ, यो थाइरोइड ग्ल्यान्डमा चाहिँ इन्फ्लामेसन भएको हुन सक्ने हुन्छ। अनि त्यसपछि चाहिँ एक्सेस आयोडिन चाहिँ हाम्रो शरीरमा इन्टेक भयो भने पनि यस्तो देखा पर्न सक्छ। त्यही भएर हामीले चाहिँ हाम्रो खानेकुरा बिहेभियरमा हामीले अलिकति चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर नेक्स्ट भिडियोमा चाहिँ मैले अब कुन कुन खानेकुराहरू खायो भने चाहिँ थाइरोइडलाई बढ्ने अथवा घट्ने अथवा थाइरोइड हर्मोन चाहिँ डिसब्यालेन्स बनाउँछ भन्ने कुराको अर्को भिडियो बनाउँछु। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कम्तीमा पनि सेयर गर्नुहोला र साथीभाइहरूलाई कम्तीमा यो भिडियो हेरेर कम्तीमा केही नलेज होस् भन्ने मेरो चाहना छ। हस्, धन्यवाद, thank you. तपाईँको दिन शुभ होस्।